हेर्छन् म जस्तो मनवालाको के औचित्य, क्षणिक क्षणिक मजमस्ती गर्ने सुन्दर पाए म जस्तो कालाको के औचित्य। चुम्न लायक छैनन् होला यी अञ्चलका ओठहरू, अर्कैले चुमेको त्यो तिम्रो गालाको के औचित्य। अस्तित्व ढाक्न चाहन्नन् होला ती तिम्रा मनहरू, अस्तित्व ढाक्न चाहन्नन् होला ती तिम्रा मनहरू, आधा जिउ नै देखाएर लाउने भए त्यो दुईभित्ते तालाको के औचित्य। धनवालालाई सबले हेर्छन् म जस्तो मनवालाको के औचित्य। तिमी त काम लागिनौ लागिनौ, तिमी त काम लागिनौ लागिनौ, तिम्री बहिनी छैनन् र बहिनी नै नभए त्यो भाइ सालाको के औचित्य। धनवालालाई सबले हेर्छन् म जस्तो मनवालाको के औचित्य। क्षणिक क्षणिक मजमस्ती गर्ने सुन्दर पाए म जस्तो कालाको के औचित्य। प्रिया तिमीले माया गर्न जान्दिनौ र त रिस उठ्छ, खै त वावा। प्रिया तिमीले माया गर्न जान्दिनौ र त रिस उठ्छ, मलाई सधैँ आफ्नो ठान्दिनौ र त रिस उठ्छ। अलिकति वावा है। प्रिया तिमीले माया गर्न जान्दिनौ र त रिस उठ्छ, मलाई सधैँ आफ्नो ठान्दिनौ र त रिस उठ्छ। म त मोज मस्ती गर्ने मान्छे, हेलिकप्टरमा मर्निङ वाक गर्छु, मर्निङ वाक पछि रोल्पा घुम्न जाउँ भन्दा पनि मान्दिनौ र त रिस उठ्छ, मलाई सधैँ आफ्नो ठान्दिनौ र त रिस उठ्छ। हेर त बिहान बेलुका चिसो छ, हेर त बिहान बेलुका कस्तो चिसो छ, म जाडोले कठङ्ग्रिँदा पनि अङ्गालोले बान्दिनौ र त रिस उठ्छ, मलाई सधैँ आफ्नो ठान्दिनौ र त रिस उठ्छ। प्रेमका लागि कस्ता कस्ता त्याग गरे प्रेमीहरू, प्रेमका लागि कस्ता कस्ता त्याग गरे प्रेमीहरू, त्यो जाबो चुम्मा खान पनि मान्दिनौ र त रिस उठ्छ, मलाई सधैँ आफ्नो ठान्दिनौ र त रिस उठ्छ। र हजुरहरू माझमा एउटा लास्ट गजल गरेर म बिदा हुने अनुमति चाहन्छु। एउटा लास्ट गजल, अलिकति वाह वाह आउनुपर्छ। हातमा समाई उनलाई खोली टार्नुको मजा बेग्लै थियो, खै त वाह वाह। हातमा समाई उनलाई खोली टार्नुको मजा बेग्लै थियो, सारीको सबको अलि माथि सार्नुको मजा बेग्लै थियो। हातमा समाई उनलाई खोली टार्नुको मजा बेग्लै थियो, हातमा समाई उनलाई खोली टार्नुको मजा बेग्लै थियो, सारीको सबको अलि माथि सार्नुको मजा बेग्लै थियो। वारीबाट पारीसम्म छोटो बाटो भए पनि आलो पालो गर्दै बेला टार्नुको मजा बेग्लै थियो, सारीको सबको अलि माथि सार्नुको मजा बेग्लै थियो। खै कुन्नी के के गर्दा, खै कुन्नी के के गर्दा केमा छुयो पाखुराले, त्यति बेलै मैले भित्त मार्नुको मजा बेग्लै थियो, सारीको सबको अलि माथि सार्नुको मजा बेग्लै थियो। खोला तरी पारी पुगिनौनी किनारमा भिजिनौनी निथ्रुक्क, लुगा निचोरेर पानी झार्नुको मजा बेग्लै थियो, सारीको सबको अलि माथि सार्नुको मजा बेग्लै थियो। म त भन्छु मेरी डार्लिङ छापावाला सुनौ तिमी, खै त वाह वाह। म त भन्छु मेरी डार्लिङ छापावाला सुनौ तिमी, भोजन मिठो बनाइदिने स्वादिलो त्यो नुन हौ तिमी। गर्मी याममा शीतल छाया जाडो हुँदा पारिलो घाम, गर्मी याममा शीतल छाया जाडो हुँदा पारिलो घाम, सारा सृष्टि चम्काइदिने पूर्णिमाकी जुन हौ तिमी, पूर्णिमाकी जुन हौ तिमी। सारा जीवन तिम्रै काखमा सुम्पिदिउ कि जस्तो लाग्छ, नढाँटेर नलजाएर दिलै खोली भन सानो, मनका रहर सजाएर अलिकति लजाएर टङ्किस खाँदा कस्तो लाग्छ। अलिकति वाह वाहको माहौल मिलिरहेको छैन, अलिकति वाह वाहलाई चाहिँ गर्न कन्जुसाइ नगरिदिनु होला। तपाईँहरू माझमा एउटा सायरी भन्न चाहन्छु। नास्पतिको बोटमा झुन्डिने मेवा हुँदैन, हो कि होइन साथी हो? नास्पतिको बोटमा झुन्डिने मेवा हुँदैन, किस मात्र गर्न दिँदैमा कसैको सेवा हुँदैन, खै त वाह वाह। नास्पतिको बोटमा झुन्डिने मेवा हुँदैन, किस मात्र गर्न दिँदैमा कसैको सेवा हुँदैन। राम्री छु सुन्दरी छु भनेर घमण्ड नगर रोल्पाली केटी हो, रूप र वैँस कसैको बाउको पेवा हुँदैन। अलिकति वाह वाहको कमी महसुस भइराखेको छ र मैले वाह वाहको कमी हुँदा स्तर नमिलेको कुराको जानकारी गराउन चाहन्छु। स्तर नमिले जस्तो लाग्यो, तर यसमा अन्यथा नलिनु होला। र हजुरहरू माझमा म यतिखेर नआएको भन्ने शीर्षक बन्द हडतालको विषयमा एउटा बनाएको गजल छ, त्यो सुनाउन चाहन्छु। सुनेर वाह वाह गरेर साथ दिनु होला। थाहा तिमीले पाइनौ र काम परेरै नआएको, खै त वाह वाह। थाहा तिमीले पाइनौ र काम परेरै नआएको, जताततै बन्द हडताल जाम परेरै नआएको, प्रेमका लागि युद्ध गर्दा धेरै मरे प्रेमीहरू, जताततै रगतको राम परेर नआएको। म त नारीहरूको इज्जत र भलो चाहन्थे म, हेर त लाजै मर्नु, म त नारीहरूको इज्जत र भलो चाहन्थे म, हेर त लाजै मर्नु, बलात्कारीमा नाम परेर नआएको, थाहा तिमीले पाइनौ र काम परेर नआएको। हिजो मात्रै तिमीलाई भेट्न भनी आउँदा तिम्रा बाले कुट्नु कुटे मलाई जताततै जिउभरि, डाम परेर नआएको, थाहा तिमीले पाइनौ र काम परेर नआएको। यो त थियो मेरो तपाईँहरू माझमा काम परेर नआएको शीर्षकको गजल। र त्यसै गरी तपाईँहरू माझमा अलिकति हुवा एकचोटि जोरदार ताली गर्नुहोस् त, एकचोटि जोरदार ताली बजाउनुहोस् त सबैजनाले। अलिकति जोस चाहिन्छ, जोस भएन, जोसिलो पारा बनाइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। जहाँ समुद्र छ त्यहाँ छाल छ, खै त वाह। जहाँ समुद्र छ त्यहाँ छाल छ, जहाँ सुर छ त्यहाँ ताल छ, खै त वाह। जहाँ सुर छ त्यहाँ, जहाँ समुद्र छ त्यहाँ छाल छ, जहाँ सुर छ त्यहाँ ताल छ। छोरो भनेको यस्तो हुनुपर्छ, मरेर नर्कमा साथी भेट्दा पनि भनोस्, ओ यार हेर त यमराजकी छोरी क्या माल छ। अलिकति मजा आइरहेको छैन। कसैले भन्छन् जवानी साइबरले बिगार्यो, कसैले भन्छन् जवानी साइबरले बिगार्यो, कसैले भन्छन् जवानी ड्राइभरले बिगार्यो, खै त बाबा। कसैले भन्छन् जवानी साइबरले बिगार्यो, कसैले भन्छन् जवानी ड्राइभरले बिगार्यो। जे गरे नि हुने, मिलेसम्म बेगरी नि हुने, म त भन्छु जवानी फेसबुक र भाइबरले बिगार्यो। अलिकति चिच्याउन नमिलेर हो कि के हो त्यो कुरा मैले बुझ्न सकेको छैन। र मलाई धेरै ठाउँमा प्रश्न चिन्हहरू तेर्सिने गर्छन्, हजुरको नाम कसरी अञ्चल रहन गयो, अञ्चल शाही कसरी नाम भयो भन्ने कुराका विभिन्न प्रतिवादहरू हुने गर्छन्। हुँदाखेरि मलाई चाहिँ मेरो मामुले भन्नुभएको, म चाहिँ दसैँको दिन जन्मेको अरे। म दसैँको दिन जन्मेको हुँदा दसैँ पर्व नेपालभरि 14 अञ्चलमै मनाउने भएको कारणले मेरो नाम अञ्चल शाही रहन गएको हो। वास्तवमा यो त थियो मेरो नामको कुरा गरेको थिएँ। मेरो के औचित्य भन्ने शीर्षकको तपाईँहरू माझमा के औचित्य भन्ने गजललाई प्रस्तुत गर्न चाहन्छु यतिखेर। धनवालालाई सबले हेर्छन् म जस्तो मनवालाको के औचित्य, क्षणिक क्षणिक मजमस्ती गर्ने सुन्दर पाए म जस्तो कालाको के औचित्य, चुम्न लायक छैनन् होला यी अञ्चलका ओठहरू, अर्कैले चुमेको थियो तिम्रो गालाको के औचित्य। अस्तित्व ढाक्न चाहन्नन् होला ती तिम्रा मनहरू, अस्तित्व ढाक्न चाहन्नन् होला ती तिम्रा मनहरू, आधा जिउ नै देखाएर लाउने भए त्यो दुर्वृत्त तालाको के औचित्य, धनवालालाई सबले हेर्छन् म जस्तो मनवालाको के औचित्य। तिमी त काम लागिनौ लागिनौ, तिमी त काम लागिनौ लागिनौ, तिम्री बहिनी छैनन् र बहिनी नै नभए त्यो भाइ सालाको के औचित्य, धनवालालाई सबले हेर्छन् म जस्तो मनवालाको के औचित्य, क्षणिक क्षणिक मजमस्ती गर्ने सुन्दर पाए म जस्तो कालाको के औचित्य। प्रिया तिमीले माया गर्न जान्दिनौ र त रिस उठ्छ, खै त बाबा। प्रिया तिमीले माया गर्न जान्दिनौ र त रिस उठ्छ, मलाई सधैँ आफ्नो ठान्दिनौ र त रिस उठ्छ। अलिकति वाह है। प्रिया तिमीले माया गर्न जान्दिनौ र त रिस उठ्छ, मलाई सधैँ आफ्नो ठान्दिनौ र त रिस उठ्छ। म त मोज मस्ती गर्ने मान्छे, हेलिकप्टरमा मर्निङ वाक गर्छु, मर्निङ वाक पछि रोल्पा घुम्न जाउँ भन्दा पनि मान्दिनौ र त रिस उठ्छ, मलाई सधैँ आफ्नो ठान्दिनौ र त रिस उठ्छ। हेर त बिहान बेलुका चिसो छ, हेर त बिहान बेलुका कस्तो चिसो छ, म जाडोले कठङ्ग्रिँदा पनि अङ्गालोले बान्दिनौ र त रिस उठ्छ, मलाई सधैँ आफ्नो ठान्दिनौ र त रिस उठ्छ। प्रेमका लागि कस्ता कस्ता त्याग गरे प्रेमीहरू, प्रेमका लागि कस्ता कस्ता त्याग गरे प्रेमीहरू, त्यो जाबो चुम्मा खान पनि मान्दिनौ र त रिस उठ्छ, मलाई सधैँ आफ्नो ठान्दिनौ र त रिस उठ्छ। र हजुरहरू माझमा एउटा लास्ट गजल गरेर म बिदा हुने अनुमति चाहन्छु। एउटा लास्ट गजल, अलिकति वाह वाह आउनुपर्छ। हातमा समाई उनलाई खोली टार्नुको मजा बेग्लै थियो, खै त वाह वाह। हातमा समाई उनलाई खोली टार्नुको मजा बेग्लै थियो, सारीको सबको अलि माथि सार्नुको मजा बेग्लै थियो। हातमा समाई उनलाई खोली टार्नुको मजा बेग्लै थियो, हातमा समाई उनलाई खोली टार्नुको मजा बेग्लै थियो, सारीको सबको अलि माथि सार्नुको मजा बेग्लै थियो। वारीबाट पारीसम्म छोटो बाटो भए पनि आलो पालो गर्दै बेला टार्नुको मजा बेग्लै थियो, सारीको सबको अलि माथि सार्नुको मजा बेग्लै थियो। खै कुन्नी के के गर्दा, खै कुन्नी के के गर्दा केमा छुयो पाखुराले, त्यति बेलै मैले धित मार्नुको मजा बेग्लै थियो, सारीको सबको अलि माथि सार्नुको मजा बेग्लै थियो। खोला तरी पारी पुगिन उनी किनारमा, नहुने निथ्रुक्क लुगा निचोरेर पानी झार्नुको मजा बेग्लै थियो। सारीको सबको अलि माथि सार्नुको मजा बेग्लै थियो।